Hello, welcome to FT vlog. काँकरभिट्टामा तेस्रो आदिवासी जनजाति सांस्कृतिक महोत्सव 2081-82 भव्य रूपमा सुरु भइसकेको छ। त्यसैगरी सबैजना घुम्नलाई आउनुहोला।
प्रदान गर्ने हाम्रो आदिवासी जनजाति तेस्रो सांस्कृतिक महोत्सव 2081-82, 2081 चैत्र 27 गतेदेखि 2082 वैशाख 2 गतेसम्म, स्थान काँकरभिट्टा खेल मैदान। कदरपत्र श्री गङ्गालाल गुरुङज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ मेचीनगर समन्वय परिषदले जातीय सद्भाव साथै आदिवासीहरूको भाषा, धर्म, संस्कृति र राजनीतिक अधिकार प्राप्तिका लागि मिति 2081 चैत्र 27 गतेदेखि 82 वैशाख 2 गतेसम्म काँकरभिट्टा खेल मैदानमा आयोजना आयोजित सन्देशमूलक आदिवासी जनजाति तेस्रो सांस्कृतिक महोत्सव 2081-82मा गोर्खा मेमोरियल फाउन्डेसन नेपाल तथा काँकरभिट्टा भेटरान फुटबल क्लबका अध्यक्ष तपाईँ श्री गङ्गालाल गुरुङज्यूले महोत्सव सफल बनाउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित यो कदरपत्र प्रदान गरिएको छ। माननीय इन्दिरा राणा, प्रमुख अतिथि, उपसभामुख, प्रतिनिधि सभा, रामबहादुर आदरणीय एकदम हर्षित एवं गौरवान्वित भएको हामीलाई लागेको छ। तसर्थ उहाँले विभिन्न विधाबाट विभिन्न
एकदम गर्वान्वित छौँ र यो कार्यक्रमका लागि हामी धेरै उहाँलाई हृदयबाट नै कृतज्ञता आभार व्यक्त गर्दछौँ। अबको पालोमा रहेको छ एउटा कदर पत्र।
धन्यवाद।
सके पश्चात उहाँको मन्तव्य हामी सुन्ने। बृहत सांस्कृतिक कार्यक्रमको समुद्घाटन कार्यक्रममा आज हामी उपस्थित छौँ। आजको प्रमुख आकर्षक आजको सहित प्रमाणपत्रहरूमा उहाँको हस्ताक्षरको लागि यहाँ भइसकेको जानकारी
तर यो भनेको चाहिँ दुईतिरैबाट चाहिँ प्रयास भएपछि हुने सम्भव हो क्या। तपाईँहरू आउनुभयो, ट्राई गर्नुभयो, भयो नि।
हस्तान्तरण गर्ने कार्यक्रम रहेको थियो। हस्तान्तरण गरेर उहाँलाई बिदा गरिसकेका छौँ। अबको पालोमा हामी आतुर छौँ आजका प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख आकर्षक प्रतिनिधि सभाको उपप्रमुख माननीय इन्दिरा राणाज्यूको भनाइहरू सुन्नका लागि। त्यो अगावै म के भन्न चाहन्छु भने मैले उहाँको मन्तव्यहरू धेरै पटक सुनेको छु र समयको एकदम कडा हुनुहुन्छ उहाँ, समयको रेखालाई, समयको पाबन्दीलाई एकदम बुझ्नुहुन्छ र हामी निर्धारित समयभन्दा निकै निकै ढिला भइसक्यो।
मजबुत बनाइदिनु भएको छ। र अब उहाँलाई बिदाई गर्ने क्रममा उहाँले मागेको चिन्ह हस्तान्तरण गर्न हामी
हामी आतुर छौँ हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नका लागि। त्यो अगावै
स्वागत नृत्यको रूपमा यस हार्दिक अनुरोध गर्दछु। बोलहरू हाम्रो प्राविधिक भाइहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु र
कलाकार त्यसै गरी हाम्रो स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। 1 गतेका दिन लिम्बू मेचे भिचे साझाको विशेष आकर्षण र विशेष प्रस्तुति रहनेछ। त्यसै गरी समापनको दिन 2 गतेका दिन गुरुङ र किसान जातिको विशेष प्रस्तुति रहने समेत जानकारी गराउन चाहन्छु। अबको पालोमा के रहनेछ भन्ने कुरा थोरै एकैछिन म त्यसलाई सचिवज्यूबाट सुन्न चाहन्छु र तत्पश्चात हामी एउटा विशेष भनाइ सुन्न पनि हेर्नेछौँ।
धन्यवाद सचिवज्यू, कार्यक्रम सञ्चालिका।
यस कार्यक्रमका विषयमा र नगरले आदिवासी जनजातिहरूका लागि गरिरहेका कामहरू जानकारी दिएर आफ्ना विशेष भनाइहरू र आदिवासी जनजातिहरूको यो महोत्सव सफल होस् भन्ने जानकारी गराएर र उहाँको आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँको यस मर्मस्पर्शी र समसामयिक भनाइहरूको लागि उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कृतज्ञ छौँ।
महोत्सवलाई म फेरि पनि भन्न चाहन्छु कि हामी सबैलाई एकताको सूत्रमा गाँस्ने गरेको महत्त्वपूर्ण महोत्सव बनेर जाओस्। यही शुभकामनाका शुभ भावहरू व्यक्त गरेर कार्यक्रमको पूर्ण सफलताको हार्दिक हार्दिक शुभकामना सहित आफ्ना भनाइहरू अन्त्य गर्दै यो महोत्सव, हाम्रो महोत्सवलाई सफल बनाउनको लागि सिङ्गो नगरपालिकाको तर्फबाट चाहन्छु। आज उद्घाटन समारोह छ। म सबैसँग हार्दिक आह्वान गर्न चाहन्छु कि भोलिका दिनहरूमा यो महोत्सवलाई को महोत्सव, भाइचाराको महोत्सव, सबै जात जातिको महोत्सव बनाउनको लागि सबै नगरवासीहरूको उपस्थिति रहनेछ भन्ने कुरा पनि एउटा सच्चा सद्भाव, सद्विचार अनि स्वच्छकारी भावना र एकताको भावनाले जात जातिको महोत्सव भनेर छुट्टै ढङ्गले, पृथक ढङ्गले हेरेका छैनौँ। मेची नगरले आफ्नो कार्यक्रम बनाएको छ र यो नगरको कार्यक्रम हो।
हेलो। ह्याप्पी लोसार भन्नु आँटेको क्या।
विभिन्न जातिगत र धार्मिक धर्मगुरुहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र उहाँहरूबाट परेवा उडाएर शान्तिको प्रतीक परेवा उडाएर आजको कार्यक्रमको समुद्घाटन हुनेछ। कार्यक्रमको समुद्घाटन कार्यक्रममा छौँ र कार्यक्रममा अतिथिहरूको लामो लिस्ट रहेको छ, किनभने हामीले सम्पूर्ण जातीय संस्थाका प्रतिनिधिहरूलाई जोड्नका लागि र उहाँहरूलाई सम्मान दिलाउनका लागि यो कार्यक्रम गरेका छौँ र उहाँहरूलाई हामीले छुटाउनु हुँदैन भन्ने मान्यताका साथ उहाँहरूलाई पनि आसन ग्रहणको लागि हामीले नियुक्त गरेका छौँ। हामी समाजका वरिष्ठ सल्लाहकार मेघराज थामीज्यू हामी माझ हुनुहुन्छ भने महोत्सव गराउनका लागि विशेष योगदान पुर्याउनुहुने श्री गङ्गालालज्यू, उहाँलाई यो खेल मैदान
आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ।
मैले अघि पनि
दीपक बरालज्यूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ र उहाँलाई पनि यस स्टेजमा।
जाति र भाषा, धर्म, लिङ्ग सबैको एउटा महत्त्वपूर्ण स्थान हुने गरी त्यो कार्यक्रममा।
आज कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो माननीय उपसभामुख इन्दिरा राणा मगरज्यू। उहाँ हाम्रो यो कार्यक्रमको आज विशेष आकर्षण हुनुहुन्छ र उहाँको प्रमुख आतिथ्यतामा आजको यो कार्यक्रम सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल,